सम्पूर्ण गाइजहरू हैन, welcome back again my YouTube channel Abhismaran Magar भ्लगमा चाहिँ सबैजनालाई welcome छ हैन। आज चाहिँ म फाइनली रोल्पाबाट चाहिँ म दिल्ली जाँदैछु हैन। अहिले चाहिँ म बाटोमै छु र अहिले चाहिँ म यो चाहिँ भालुबाङ जाँदैछु है त। मनमा धेरै खुसी पनि लाग्दैछ, दिल्ली जाँदैछु हैन। र जे होस् म चाहिँ दिल्ली चाहिँ मेरो IT इन्जिनियरिङको साइबर सेक्युरिटी र एआई रिसर्च थियो र त्यसपछि छ। अनि त्यसपछि चाहिँ म चाहिँ मेरो आफ्नो बिजनेस, सेल्स र कम्युनिकेसन ट्रेनिङको पनि धेरै स्किलहरू सिक्नु थियो हैन। त्यही भएर चाहिँ म दिल्ली जाँदैछु। एकदमै मनमा धेरै खुसी पनि लाग्दैछ, एकदम I'm really happy. म फर्स्ट टाइम हो हैन गाइजहरू हैन, दिल्ली जाँदैछु, फर्स्ट टाइम हो, म कहिले पनि गएको छैन दिल्ली चाहिँ। र अहिले चाहिँ म दाङ जिल्लामै अहिले चाहिँ म लब यो लमही आइसकेको छु। यो लमहीको ठुलो भवन देख्न सक्नुहुन्छ। म बस पार्कमा छु लमहीको चाहिँ अहिले। अब यहाँ लमहीको बस पार्कबाट चाहिँ म अब नेपालगञ्जको चाहिँ गाडीमा जान्छु र अब नेपालगञ्जको गाडी चाहिँ अब यहाँ भेटिन्छ होला। आज मेरो बसाइ नेपालगञ्जमै हुन्छ होला साथीहरू। गुड मर्निङ साथीहरू सबैजनालाई, नेपालगञ्जबाट सबैजनालाई गुड मर्निङ छ। अहिले चाहिँ म नेपालगञ्जमा बसेर चाहिँ अहिले बिहानको टाइम म यो पुष्पलाल चोकबाट चाहिँ अब चाहिँ म रुपौलिया बोर्डर जाँदैछु, नेपालगञ्जको बोर्डर। र अब चाहिँ नेपालगञ्जको बोर्डरबाट म त्यहाँबाट दिल्ली जाने बसमा चाहिँ जानेछु। र अहिले चाहिँ म यो रुपौलिया बोर्डर सिधै स्ट्रेट जाँदैछु र अहिले म अटोमा चढेको छु। अटोमा चढेर चाहिँ म चाहिँ अब दिल्ली जाँदैछु है त साथीहरू। निकै नै सुन्दर भएको रहेछ नेपालगञ्ज बजार चाहिँ, एकदमै राम्रो लागिरहेछ है नेपालगञ्ज बजार, देख्न सक्नुहुन्छ। एकदमै ब्युटिफुल देखेको छ है नेपालगञ्ज बजार, जुन चाहिँ नेपालको सबैभन्दा गर्मी हुने ठाउँ पनि हो नेपालगञ्ज चाहिँ, र एकदमै राम्रो देखिएको छ। ल साथीहरू, म चाहिँ ऊ पारेको चाहिँ नेपाल हो र हो यताको चाहिँ यो इन्डिया बोर्डर हो। अहिले चाहिँ म यो इन्डियाको बोर्डर र यो पारी नेपालको बोर्डरमा आइसकेको छु साथीहरू होइन। चाहिँ यहाँ दाजुसँग चाहिँ एकजना यहाँ अटोवाला दाजुसँग मिठो कुराकानी पनि भयो र एकदमै राम्रो लाग्यो मलाई चाहिँ। एकदमै कुराकानी गर्दै गर्दा एकदमै खुसी पनि लाग्यो उहाँसँग चाहिँ, एकदमै मिठास कुराकानी भयो। र अब चाहिँ म इन्डियाको बोर्डरमा, इन्डियाको भूमिमा प्रवेश गरिसकेँ है त साथीहरू। बाई बाई साथीहरू, नेपाल है त, बाई बाई। म चाहिँ अहिले इन्डियाको बसमा चढिसकेको छु साथीहरू होइन। यो चाहिँ इन्डियाको सरकारी बस र यहाँ रुपौलियाबाट चाहिँ डाइरेक्ट नै दिल्ली जाँदो चाहिँ बस चाहिँ मलाई एकदमै राम्रो लाग्यो बस चाहिँ। र अहिले चाहिँ बाटोमा छु, इन्डियाको भूमिमा छु, एकदमै रमाइलो छ, हेर्दै गर्नुलाई त साथीहरू।
यो चाहिँ इन्डियाको कुन नदी हो होइन, मलाई चाहिँ थाहा भएन यो नदीको नाम चाहिँ, तर यो नदी चाहिँ एकदमै ठुलो छ है, एकदम वाइडली छ होइन। यसको चौडाइ पनि बब्बाल लामो छ। मलाई चाहिँ एकदम बबाल लाग्यो है त साथीहरू है। यो नदी चाहिँ एकदम बबाल नै लाग्यो, किनभने यसको बहाव पनि बब्बाल रहेछ है त साथीहरू। यात्रा चाहिँ निरन्तर छ साथीहरू दिल्लीतर्फ चाहिँ। र अहिले चाहिँ म बसमै छु, बसमै बस्दैछु होइन, बसकै यात्रा गर्दैछु। एकदमै रमाइलो भइरहेको छ, यताउता रमाइलो वातावरण अनि हरियाली ठाउँ अनि यो नदी आनन्द देखिएको छ साथीहरू है, एकदमै बवाल नै छ।
मान्छेहरू पुरै बसिरहेको छ।
बाटोमा चाहिँ विभिन्न खालको चाहिँ एकदमै सुन्दर अनि हरियाली ठाउँहरू पनि देख्न पाएको छु। र यो गाडीमा विभिन्न खालको चाहिँ यस्तो एकदम कोलाल भिड खालको चाहिँ मैले चाहिँ यस्तो मान्छे चढेको गाडी पनि देखेँ पायो होइन, यति धेरै ट्र्याक्टरमा होइन। र जता हेऱ्यो रमाइलो रमाइलो छ साथीहरू होइन, आनन्द छ एकदमै। र एकदमै यस्तो हरियाली यति दामी छ होइन, यो हरियाली चाहिँ मलाई चाहिँ लास्ट मन पर्यो साथीहरू है त, एकदम बोबाल दामी छ।
यो चाहिँ केराको है साथीहरू, केराको ओहो केरा चाहिँ दामी छ है। केराको
यो इन्डियाको चाहिँ विभिन्न नास्ता पसलहरू है त साथीहरू है, बाटोमा देखेको विभिन्न नास्ता पसल रहेको छ, दामी रहेको छ एकदम। नास्ता पसलहरू हेर्दा पनि एकदम खाउँ खाउँ लाग्ने जस्तो है त है, जे भए पनि एनिवे राम्रो छ साथीहरू है।
फाइनली गाइसहरू, अब चाहिँ म यहाँबाट चाहिँ दिल्ली जाँदैछु। अब यहाँबाट चाहिँ दिल्ली जान अब टाइम लाग्ला, त्यो टाइममा चाहिँ थाहा छैन होइन, आइटीमा जान्छु है त साथीहरू। गाइसहरू, अब यहाँबाट चाहिँ लखनऊ एक्सप्रेस हो त्यसतर्फ हरिद्वार एक्सप्रेस कति मिठो छ है त। यहाँ चाहिँ बस स्टेसन चाहिँ अहिले चाहिँ म हैंसौँ चाहिँ है साथीहरू है। फाइनली आज शाहजहाँपुरबाट चाहिँ म अब दिल्ली जाँदैछु। एसीवाला बस चाहिँ दामी रहेछ एसी चाहिँ, अहिले रेडी थियो। अब चाहिँ हिँड्दैछु, अब चाहिँ कति घन्टा लाग्छ है त सरहरूले चाहिँ त्यो राम्रो छ, दामी रहेछ यो सरकारी बसहरू चाहिँ एकदम दामी छ। एकदमै राम्रो छ।
यो चाहिँ बाटोमा देखेको नास्ता पसल हो। होटल चाहिँ बब्बाल छ है, केएफसी भनेर चाहिँ सुन्नुभयो होला साथीहरू होइन, वर्ल्डको एकदम ब्रान्डेड टप ब्रान्ड। अहिले चाहिँ केएफसीमा चाहिँ नास्ता खान जानुभएको छ अरूले चाहिँ। यो चाहिँ म बसेको बस, यो चाहिँ उत्तर प्रदेश परिवहन भन्ने यो सरकारी बस है साथीहरू, एकदम सस्तो हुने चाहिँ, यो चाहिँ दामी हुने चाहिँ बसमा चाहिँ। र म चाहिँ भित्र चाहिँ केही पनि खाइनँ साथीहरू है, किनभने मलाई चाहिँ खान मन पनि थिएन, त्यही भएर चाहिँ म भित्र गएन। र अहिले चाहिँ यो चाहिँ हाइवे भयो होइन दिल्लीको चाहिँ, दामी छ। म चाहिँ फाइनली दिल्ली आएर चाहिँ यही रुममै बसेको साथीहरू होइन। राति आएको, राति 1-2 बजी आइपुगेको थिएँ। अहिले चाहिँ म यो रुमबाट चाहिँ निस्केर चाहिँ अब म I'm going to IIT, म चाहिँ आइआइटीमा जाँदैछु साथीहरू होइन। तर रुम चाहिँ एनिवे दामी छ है, रुम चाहिँ एकदमै रमाइलो छ, राम्रो थियो। र अब चाहिँ म चाहिँ प्रिपेयर भइसकेको छु र जो म चाहिँ फ्रेस सेसहरू भएर चाहिँ म चाहिँ रेडी भएर चाहिँ म अब आइआइटी कलेजमा जाँदैछु है साथीहरू।